पछिल्लो 24 घण्टामा नेपालमा थप 2364 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 9769 जनाको PCR परीक्षण गर्दा थप 2364 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 1,64,718 पुगेको छ। उनीहरूमध्ये 904 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 1,24,862 पुगेको छ। बाँकेको भेरी अस्पताल नेपालगञ्जमा 16 जना र शिक्षण अस्पताल कोहलपुरमा उपचारत 7 जना गरी जम्मा 23 जना कोरोना संक्रमितहरूको अवस्था गम्भीर रहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 25 जनाको मृत्यु पुष्टि भएको छ। काठमाडौँका साथ भक्तपुर, काभ्रे र मोरङका 2-2 तथा झापा, सुनसरी, चितवन, दोलखा, सिराहा, सप्तरी, नवलपुर, कास्की, पर्वत, बागलुङ, दाङ र कैलालीका एक एक जनाको मृत्यु भएको प्रदेशका सामाजिक विकास मन्त्रालयहरूले जानकारी दिएका छन्। दुई पटकसम्म शून्यमा झरेको जुम्ला जिल्लामा फेरि बढ्यो कोरोना भाइरस संक्रमितहरूको संख्या। कोरोना संक्रमित महिलाको शव बस्तीको बीचमा गाडेको भन्दै धनगढीमा स्थानीयले विरोध गरेका छन्। स्थानीयवासीले गाडिएको कोरोना संक्रमितको शव उत्खनन गरेर अर्को स्थानमा गाड्न माग गर्दै विरोध गरेका हुन्। नोभल कोरोना भाइरस कोभिड-19 का कारण लामो समयदेखि रोकिएको नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण बिहिबारबाट सुरु भएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर बढ्दै गएपछि फ्रान्स सरकारले देशभर दोस्रो पटक लकडाउन लागू गरेको छ। यो लकडाउन पुरै नोभेम्बर महिनासम्म रहने जानकारी प्राप्त भएको छ। असोज 20 गतेदेखि बन्द तातोपानी नाका आजबाट एकतर्फी सञ्चालनमा रहेको र बिहिबार दिउँसो 1 बजे मालवस्तु बोकेको एक चिनिया कन्टेनर मितेरी पुल भएर नेपाल भन्सार यार्डमा आइपुगेको तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिएका छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 4,53,13,114, निको हुनेहरूको संख्या 3,29,85,648 र मृत्यु हुनेहरूको संख्या 11,85,734 पुगेको छ। हङकङमा कोरोना भाइरस संक्रमितहरूको संख्या 5314, निको हुनेहरूको संख्या 5073 र मृत्यु हुनेहरूको संख्या 105 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,64,718, निको हुनेहरूको संख्या 1,24,862 र मृत्यु हुनेहरूको संख्या 904 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।